हेलो हाई गाइस, आज चाहिँ सुँगुरको मासु र फर्सीको मुन्टा पकाउँदै छु। तपाईहरुले हेर्नुहोला मालती बुङसुङ भ्लगमा र माया गरिदिनु होला, सब्स्क्राइब गर्नु नभुल्नु होला, लाइक गर्नु होला। आज चाहिँ एकदमै फर्स्टचोटि हो सुँगुरको मासु र फर्सीको मुन्टा चाहिँ कस्तो हुन्छ भनेर चाहिँ है बनाउन लागेको। यता चाहिँ फर्सीको मुन्टा अघि तयारी बनाइसकेको छु। अनि यता अदुवा, लसुन, प्याज, टमाटर, यहाँ सुँगुरको मासु पाक्दैछ, छोपिरहेको छु, मार मसला। ल है साथीहरू, म चाहिँ अब बेसार हाल्नेछु। बेसार, नुन, पिसेको जिरा धनियाँको मसला, आगोमा मासु पकाउनु चाहिँ यस्तो गर्मी छ कि फेरि आगोमा पकाएको चाहिँ एकदमै टेस्टी, राम्रो, मिठो हुन्छ। त्यसैले जस्तो गर्मी भए पनि मासु चाहिँ आगोमै पकाउने हो गाइस, आगोमै। यो 2 केजी मासु हो। ल अब चाहिँ म प्याज हाल्ने छु है। प्याज यहाँ छ, प्याज हाल्ने बेला भयो।
के बाटो बाटो बास्ना आएछ।
प्याज हालिसकेँ मैले है।
आम्मामा, अरू बेला भोलि घिउ छाडेको तैँले भन्। आम्मामा, तेरो नाटक।
आमामा, नाटक नाटक।
अझै बुझ्नु पर्छ ल, रातो ल।
ल गाइसहरू, यहाँनिर हाम्रो सेना मेनाहरू अझै रातो हुनुपर्छ भनिरहेछ है। सुँगुरको मासु चोचे कति दुख्यो होला चोचेलाई। ल यो ल गाइस, ल हे टमाटर हालिसकेको छौँ। अब खै खै गरेर चलाउने हो। अदुवा लसुनको पेस्ट हालिदिनु, पिसेको लसुन बेल अनि अदुवा। अझै गाई फर्सीको मुन्टा त हालेकै छैन नि। अब यो पहिलोचोटि फर्सीको मुन्टा र सुँगुरको मासु टेस्ट।
यो त्यति पाक्छ।
आहा, कस्तो राम्रो देखियो। ल है साथीहरू, हामीले फर्सीको मुन्टा लगाइसकेका छौँ। हेर्नुहोस् कस्तो हुँदो रहेछ अहिले। अब हेर्दै जाँदा टेस्टी टेस्टी होला जस्तो छ है। यहाँनिर हेर्नु त, सुँगुरको मासु र फर्सीको मुन्टा दामी भयो, दामी। पसिना पकाउने मान्छे। ल हेर्नुहोस्, सुँगुरको मासु र फर्सीको मुन्टा कस्तो देखियो त। खाउँ खाउँ लाग्यो कि गाइजहरू, छ्या भन्ने खालको भयो। कमेन्ट गर्नु होला है, कमेन्ट गर्नु होला कस्तो छ भिडियो।